नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आजको अर्डर चाहिँ जोरपाटीबाट छ होइन। उहाँहरूले चाहिँ कटहरको तरकारी 1.5 केजी बनाइदिनु भन्नुभएको छ। अनि हाम्रो यहाँ वरिपरि तासेर रेडी बनाएर राख्नुहुन्छ कि सजिलो छ होइन बनाउनलाई। हामीलाई घरमा चोप लाग्ला होला पनि भएन। अनि त्यस्तै गरी पाते च्याउ, पातवाला च्याउ, अनि यसको चाहिँ 1 केजीको चाहिँ साँधेर बनाइदिनु भन्नुभएको छ। ल बनाउन सुरु गर्छु है त। अनि त्यस्तै गरी यो कुर्ता सुरुवाल देखिरहेको रहेछ होइन। कुर्ता सुरुवाल होइन, सल चाहिँ फिर्ता आएछ। कुर्ता चाहिँ मैले बनाउनु दिएको छु, दिजूले दिनुभएको गिफ्ट हो यो। ल अनि च्याउको अनि कटहरको अलरेडी मेरो च्यानलमा रेसिपी छ, यहाँहरूले हेरेर बनाउन सक्नुहुन्छ है त। अनि अर्डरको लागि यहाँहरूले नम्बर लिनुहोस् 9808137720 र तल टाइटलमा पनि मैले राखिदिनेछु, त्यहाँ पनि हेरेर यहाँहरूले मलाई कल गर्नु सक्नुहुन्छ, वाट्सएप गर्नु सक्नुहुन्छ है त। ल यहाँ चाहिँ मैले कटहर फ्राई गरेको छु। त्यस्तै गरी यहाँ मसरुम तार्दैछु, यहाँ मसरुम पनि तार्दैछु। मैले अब लास्टमा झान्थेँ होइन, यहाँ तेल सेलाइसक्यो, त्यही भएर मैले पहिले झान्दैछु। यसको भिडियो अलरेडी मेरो च्यानलमा छ, मसरुम साँधेको, हेरेर बनाउन सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो आज खुर्सानी बिनाको है, त्यही भएर मैले रेसिपी पुरा बनाइनँ।
झानेर
एकदमै खुर्सानी खानु हुँदो रहेछ, खाँदै खानु हुँदो रहेनछ, एक थोपा पनि हालेको छैन।
भयो।
अनि गोलभेडा मैले पोलेर राखेको छु। यसको चाहिँ गोलभेडाको चाहिँ बिर्को निकाल्नुपर्छ अरे, बोक्रा निकाल्नुपर्छ, बिर्को भनिरहेको क्या, बिर्को नै हो।
बोक्रा भनेर बिर्को।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिला भने जस्तो भयो।
कसरी पस्यो कमिलो।
ल अब अदुवा लसुन हाल्नुपर्छ। मैले चाहिँ अदुवा लसुन चाहिँ सिलौटोमा पिसेर राखेको छु। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। गोलभेडालाई मिचौँ। अब यसमा आधा कागती पनि राख्नुपर्छ, अझ मिठो हुन्छ।
झन् मिठो होला।
यसमा खुर्सानी चाहिँ छैन गाइजहरू, एकदम बिना खुर्सानीको।
खुर्सानी भएको चाहिँ खुर्सानी पनि कलर ल्याउँथेँ है।
अब यसलाई मसरुम तार्नुहोस्, खासै केही गर्नु पर्दैन होइन। मसरुमलाई हल्का तेलमा फ्राई गरेर निकाल्नुहोस्, गोलभेडा पोल्नुहोस्, हाल्नुहोस्। अनि त्यसपछि जिराको धुलो पनि भुटेर पिनेर एक चम्चा 1.5 चम्चा यसमा चाहिँ। अनि त्यसपछि यो 1 केजी हो। अनि अब बनाउँदा गर्दा सुक्छ नि त,
एक केजीको उसिनेर निचोर्दा ओर्दा पकाउँछ।
थोरै टिमुर पनि राख्नुपर्छ, यसको स्वाद मिठो हुन्छ होइन।
टिमुर,
अनि त्यस्तै गरी थोरै कागती पनि
टिमुर हुन्छ अरे, अलि अमिलो अमिलो साँधेको मिठो हुन्छ नि त।
मिठो हुन्छ नि होइन।
केरा
अब त्यो गेडा त निकाल्नुपर्छ, तितो हुन्छ।
खानु हुँदैन अरे नि कागतीको केरा।
ल यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ मजाले। चाख्ने काम त हाम्रो दिदीको छँदैछ यहाँ होइन।
चाख्ने काम जहाँ पनि चाख्ने काम चाहिँ मेरै हुँदो रहेछ।
चाख्दा चाख्दा हगाउँछु भन्ने कि
उता काकीले पनि श्राद्धहरूमा अचार बनाउनु भयो भने मलाई चाख्नु
है। ल भित्रभित्र मसला पस्ने गरेर बनाउनुपर्छ।
चाख्ने होइन,
मसरुम चाहिँ हाम्रो रेडी भयो, प्याकिङ गरिहालौँ होइन, ढिला किन गर्नु,
पकाउनु बेला पनि भयो नि त होइन, टाइम भइसक्यो।
बेला भइसक्यो, टाइम भइसक्यो।
उहाँहरूले भनेको टाइम चाहिँ ठिक्क रेडी भइसकेको छ। दुइटा चाहिन्छ क्या
चाहिन्छ दुइटामा हालिदिउँ है, चुहिन्छ।
है, एउटा
अर्को यो पोखिन्छ, मैले चाहिँ दुइटामा गर्दैछु।
नअटेर, एउटामा नअटेर दुइटामा प्याकिङ गर्दैछ बहिनीले।
अब यो 1 केजी तार्दा ओर्दा अलिक कमै हुन्छ। ल बिना पिरोको है त यो। ल कटहर पनि मैले यो बट्टामा हाल्दैछु, यो चाहिँ होइन अलि धेरै छ। बट्टामा चाहिँ बट्टा भएको भएर मैले यो प्लास्टिकको बट्टा भएको भएर धेरै तातो गरेको छैन, मन तातो हालेको छु। अब उहाँहरूले घरमा भएको भएर तताएर खानुहुन्छ होला, तताएर खानुभयो भने मिठो हुन्छ, तातो तातो मजा आउँछ। ल रेडी भयो यो प्याकिङ, अब म पठाइदिन्छु पठाउ बोलाएर। हामी चाहिँ भान्साको हल्का फुल्का काम अनि पठाउ गरेर खाना पनि पठाइसक्यौँ होइन, च्याउ साँधेर। अनि त्यसपछि अर्को हाम्रो कटहरको तरकारी पनि पठायौँ। अनि हाम्रो पेट पूजा पनि गऱ्यौँ दिदी म भएर है। अनि अचार पनि हालियो। ल हामी चाहिँ अब दिदी र म सिसीहरू फेरि सिद्धिसकेको छ होइन, बोतलहरू लिन जाँदैछु। अनि उनीहरू चाहिँ बजार पनि छिर्छु सिसाहरूको लागि। अनि त्यहाँ पाइएन भने त असनमा पाइन्छ नै, असन महाबौद्धमा पाइन्छ, त्यहाँबाट लिएर आउँछौँ। अनि अरू के के लिएर आउँछौँ यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। बट्टाहरू लिएको छु होइन, उनीहरूले अनि यो पनि मन परेको टिफिनहरू यसो नजिक नजिकको होम डेलिभरी गर्दा हुन्छ नि होइन। दुईवटा
ल।
ठिक छ है दिदी, ठुलो सानो सबै लिएको छु।
ल। ए अँ, यही ठिक छ।
यो ठिक छ नि त,
पुलाउँछु।
यो ठिक छ, यो एउटा हाल है,
अँ, पुलाउँछु ल, हाल्नु नि।
ल एउटा यो लिएँ मैले। यो पनि सोच्छु माइक्रोवेभमा हाल्ने हो कि होइन, न त अरू बट्टाहरू क्यान्सल गरेर यो दुइटा लान्छु होइन।
ल ल।
ठिक छ है, ल ठिक छ। यो चाहिँ चेक गरेर लिउँ न होइन, सिसा त्यहाँ रहेछ भने फेरि फर्केर आउनुपर्छ।
बोतल।
चेक गरिसक्नु भयो भाइले? ल तिनवटा सिसा लिएँ, अरू फेरि पछि चाहियो भने लिन आउनु। ल हामीले चाहिँ यहाँ जुत्ता लियौँ है, मलाई मन रबरको हो, रबरको। अहिले अब पानी पनि पर्ने सिजन छ होइन, थोरै हाइट पनि रहेछ। ल लिएको सूचना राम्रो लाग्यो, धेरै पछि अलिकति फरक फरक खालको उ लिएको छु। यहाँ कालो लगाएर रहेछ, घर आएको पाहुना आउने भयो। ल मन पर्यो, लिएँ मैले एक जोर जुत्ता, 700 रुपियाँ अरे। प्राइस नि भनिहाल्नु मन लाग्छ, राम्रो लाग्यो, सिम्पल। अब म टी सर्ट माथि नै लगाएको छु होइन, भित्र अलिक ठाउँ साँघुरो भएर अलिकति बाउला ठुलो रहेछ कि। कलर चाहिँ राम्रै छ, सजिलो छ। ल मैले चाहिँ यो ट्राई गरेँ, व्हाइटमा मन पर्यो होइन। प्यान्ट चाहिँ अहिले कस्तो कस्तो भयो यो चाहिँ लिइनँ मैले। व्हाइटमा राम्रो लाग्यो, ग्रिन पनि ट्राई गरेको थिएँ। ल हामी चाहिँ बजारबाट घर आइसकेका छौँ। घर आइकन दिदी पनि आफ्नो घर गइसकेका छ होइन। अनि बजारमा चाहिँ आफू मलाई अब मन परेको जुत्ता पनि लिएँ मैले, अनि टी सर्ट मन परेको थियो, टी सर्ट पनि लिएँ। यहाँहरूले भिडियोमा देखि नै सक्नुभयो होइन। अनि किचनको सामानहरू लिएँ। अनि त्यसै गरी यहाँहरूकै रिक्वेस्टमा मैले बनाएको कटहरको तरकारी अनि च्याउको तरकारी पनि बनाएर उहाँहरूलाई पठाएँ। पठाउनु बित्तिकै उहाँहरूले चाखिहाल्नु भएछ होइन, खानुभएछ। अनि जाने बित्तिकै अनि एकदम मिठो छ भनेर म्यासेज पठाउनु भएको थियो। Thank you so much मेरो रेसिपी मन पराइदिनु भयो। अनि यस्तै यस्तै मेरो रेसिपीहरू ट्राई गर्न मन छ भने मलाई फोन गर्नुहोस्। टाइटलमा पनि छ मेरो 9808137720। अनि यसमा कन्ट्याक्ट गरेर यहाँहरूले अब बिरयानी खानु मन लाग्छ भने बिरयानी, खसीको मासु मैले भनिरहेको छु भिडियोमा होइन, केजीको हिसाबले खानुहुन्छ भने त्यही हिसाबले बनाइदिन्छु। मैले बनाएको पैसा मात्र लिन्छु होइन, बनाएको र मसलाको पैसा लिन्छु। अनि यहाँहरूको अब 1 केजी मासु भन्नुभएको छ नि, 1 केजी मासु नै मैले बनाएर यहाँहरूलाई पठाइदिनेछु। अनि त्यस्तै गरी अचारहरू त छँदैछ, मासुको अचारहरू छँदैछ, मुलाको र खुर्सानीको अचार र सादा मुलाको अचार मात्र छ होइन। होइन यति बेला कसले चाहिँ घन्टी बजायो नि। अनि अहिलेको लागि चाहिँ त्यही मुला खुर्सानी को अचार अनि सादा मुलाको अचार मात्र छ अहिलेलाई होइन। ल अनि यहाँहरूलाई अरू अरू खाना के खानु मन लाग्छ कन्ट्याक्ट गर्नु होला, वाट्सएप गर्नुहोस्। ल यति भन्दै नयाँ नयाँ भ्युवर्सहरू हुन्छ नि लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरेर भ्युवर्सहरूले माया गरिरहनु भएको छ, यस्तै गरेर माया गरिराख्नु होला। अनि धेरै धेरै ठाउँबाट अचार खानु जति पनि हाम्रो भ्युवर्सहरूले अचार चाहिसक्नु भएको छ, एकदम मिठो मिठो भन्नुभएको छ। यहाँहरू सबैजनालाई thank you so much. अनि सबै खानाको प्रायः जसो मलाई चाहिँ राम्रो नै भन्नुभएको छ। अब माया गरेर भन्नुभयो या मिठो लागेर भन्नुभयो यो चाहिँ मलाई थाहा छैन होइन। जस उहाँहरूले एकदम एकदम मिठो भन्नुभएको छ। Thank you so much. ल यहाँहरूको लागि यस्तो यस्तो रेसिपी ल्याउन सकौँ। यति भन्दै अहिलेलाई बाई बाई।